अब माननीय श्री जनक राज चौधरी, समय 3 मिनट। त्यसै माननीय श्री अहेन्द्र सुन्दर नेमाङ।
सम्माननीय सभामुख महोदय, अहिले बर्सातको समय, यो बर्सातको मौसमको बेला कतै बाढी र पहिरोले ग्रस्त छ भने कतै खाल्डा र खुल्डीहरूमा सडकको मर्मत सम्भार हुन नसकेको परिवेश, कतै पहिरो र कतै बाढीले आज देशको तमाम भूभाग चाहिँ जलमग्न रहेको कुरा हामी सबैलाई सर्वविदित नै छ। यसै सन्दर्भमा हिजोदेखि परेको अविरल बर्सातको कारणले गर्दा, अविरल वर्षाको कारणले गर्दा कैलाली जिल्लाका कैयौँ भूभागहरू आज जलमग्न रहेको स्थितिमा रहेका छन्। त्यहाँ कैयौँ ठुला ठुला नदी प्रणालीहरूको उचित समयमा ती नदी प्रणालीहरूलाई व्यवस्थित गर्न नसक्दा आज त्यहाँ बाढी प्रकोपले चाहिँ ग्रस्त बनाएको छ। कैयौँ भूभागहरू टिकापुर नगरपालिका, जानकी गाउँपालिका, घोडाघोडी नगरपालिका, भजनी नगरपालिका, जोशीपुर नगरपालिका लगायतका थुप्रै गाउँहरू आज डुबानमा रहेका छ, जहाँ थुप्रै पशु पन्छीहरू बगेर गएका छन्, मरेर गएका छन्। त्यहाँ थुप्रै धनजनको क्षति भएको छ। यसर्थ यस कुराप्रति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अझै पनि आजको यो समयसम्म पनि त्यहाँको अविरल वर्षाले गर्दाखेरि अझै पनि मानिसहरू, त्यहाँका बासिन्दाहरू सुरक्षित बसोबासको स्थितिमा रहेका छैनन्, सुरक्षित स्थानमा पुर्याउन सकेको अवस्था छैन। त्यो घरभित्र रहेका अन्न बालीहरू बगेर गइरहेका छन् भने गोठमा रहेका चौपायाहरू पनि बगेर गइराखेको, मरेर गइरहेको यो स्थितिमा चाहिँ यथाशीघ्र ती बासिन्दाहरूलाई, ती समुदायलाई, ती जनताहरूलाई उचित व्यवस्थाको निम्ति सुरक्षित ठाउँहरूमा उहाँहरूलाई राखियोस् भन्ने म सरकारको सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै भएको धन जनको पनि क्षतिपूर्ति होस्। र त्यति मात्र होइन, यो बर्सातको समयमा यो चाहिँ त्यो बगेर जाने परिस्थितिमा चाहिँ थुप्रै रोग व्याधिहरूले पनि उत्पन्न हुने हुँदाखेरि औषधि उपचारको पनि उचित समयमा चाहिँ व्यवस्था गरियोस् भन्ने म नेपाल सरकारसँग गम्भीरतापूर्वक जोरदार माग गर्न चाहन्छु। धन्यवाद।